याक्तुङ बार्लुङ
अनि धानहरू नाच्नुहुन्न?
धान अति भएमा त सापिङ नाच्यौँ, अब सक्दिनँ।
ए, यो चाहिँ के हो? यो एकचोटि बताइदिनु।
यो नि हाम्रो प्रसाद भन्छ कि यो चासोक तङनामको चाहिँ प्रसाद भनौँ न मेन।
हजुर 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 हजुर। ए, यो चाहिँ प्रसाद।
हजुर, हाम्रो लिम्बूहरूको कल्चरमा चाहिँ यो प्रसाद भनिन्छ।
ए, प्रसादमा चाहिँ के के पर्यो त दाजु यहाँ?
प्रसादमा यहाँ भएको जति त अब यो रोटी छ होइन, तरुल छ, मासु छ, अचार छ।
हजुर हजुर हजुर।
अचार मेन भने
र यस प्राङ्गणभन्दा बाहिर जग्गा छोडिरहनु भएको छ भने चाँडोभन्दा चाँडो आएर। हेलो नमस्ते एभ्रिवान, आज चाहिँ म फेरि यो 2081 सालको अन्तिम चासोक तङनाम हेर्नको लागि यो मिलन चोकमा म आइरहेको छु। शिवशताक्षी नगरपालिका 7 मा पर्दछ र यो चाहिँ एउटा गाउँमा भएको चासोक तङनाम एकदम मौलिक र सांस्कृतिक तरिकाले यहाँ मनाइन्छ। त्यही भएर पनि म यहाँ हेर्नको लागि आइरहेको छु। के कस्तो छ, के छ त्यहाँ सम्पूर्ण चिजहरू म आज तपाईँलाई त्यहाँ लगेर देखाउने छु। देखिराख्नु भएको छ मिलन चोकको यो शालिग जस्तो देख्नु सक्नुहुन्छ। यो झिलझिलेदेखि पश्चिम लागेर सम्झना चोकदेखि सिधै तल लगभग अन्दाजी 4-5 किलोमिटरको डिस्टेन्समा पर्दछ यो चासोक तङनाम लाग्ने स्थान चाहिँ यो मिलन चोक। तपाईँले आएर देख्न सक्नुहुन्छ। यो वर्ष तपाईँले हेर्न छुटाउनु भएको छ भने पनि अर्को वर्ष आउन चाहनुहुन्छ भने यो चाहिँ झिलझिले चोकदेखि पश्चिम सम्झना चोक भन्ने ठाउँदेखि सिधै तल झरेर आउन सक्नुहुन्छ। अन्दाजी 5 किलोमिटर 4-5 किलोमिटरको डिस्टेन्समा मात्र पर्दछ है।
र यो दिन बिदा गर्ने हामी बिदा मनाइरहेको छौँ, त्यतिखेर हामी मनाउँछौँ। र आज अहिले जसरी मनाए पनि यो सबै स्तरमा भएको छ र यसले हामीलाई एउटा जातको रूपमा हामीलाई जोडिरहेको छ। यो पर्व विशेष गरेर लिम्बू समुदायहरूले, हिजो लिम्बू समुदायका पुर्खाहरूले खाँदै आएको, गर्दै आएको, लाउँदै आएको कुराहरूलाई विशेष गरेर प्रस्तुत गर्ने चलन छ।
नमस्ते सेवारो दाई, कसै हुनुहुन्छ नि?
आराम।
यो चाहिँ के हो? यो एकचोटि बताइदिनु।
यो नि हाम्रो प्रसाद भन्छ कि यो चासोक तङनामको चाहिँ प्रसाद भनौँ न मेन।
हजुर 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 हजुर। ए, यो चाहिँ प्रसाद।
हजुर, हाम्रो लिम्बूहरूको कल्चरमा चाहिँ यो प्रसाद भनिन्छ।
ए, प्रसादमा चाहिँ के के पर्यो त दाजु यहाँ?
प्रसादमा यहाँ भएको जति त अब यो रोटी छ होइन, तरुल छ, मासु छ, अचार छ।
हजुर हजुर हजुर।
अचार मेन भनेको चाहिँ
अनि जाँड रक्सी चाहिँ परेन यसमा?
यसमा पर्दैन।
त्यो चाहिँ हुनुपर्ने नि त, त्यो मौलिक झल्किने चिज हो त्यो त झन्, होइन र?
हुनु होइन, मौलिक होइन, मौलिक झल्किने त हो कि, तर यसमा चाहिँ नगर्नु, विकृति फैलायो अलिकति, त्यही भएर चाहिँ
त्यसले विकृति फैलायो अलिकति, होइन? ए ल धन्यवाद दाजु, धन्यवाद। ल ल हेर्नुहोस् है, यो चाहिँ प्रसादको ग्रहण गरिँदैछ।
line by line line line
यो चाहिँ यहाँ मासु छ, यो देख्न सक्नुहुन्छ।
सम्पन्न गरेको छ।
ताप्दै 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 जाउँ है।
अनि यो पर्व
ल
यस्तो प्रस्तुत देख्ने र यस्ता कार्यक्रमहरूबाट हामी सबै हामी मौलिक पोसाकहरू लगाएर घरै बन्द गरेर घरै
सेवारो बोजू,
सेवाहरू
कहाँदेखि आउनुभयो?
हामी डोरामारीदेखि आउनु।
डुडामारीदेखि। सबैजना डुडामारीदेखि आउनुभयो हो? अनि अनि चासो कस्तो लागिरहेछ त?
राम्रो लाग्छ।
राम्रो छ हो।
नो बोका
धानहरू नाच्नुहुन्न?
धान अति भएमा त सापिङ नाच्यौँ, अब सक्दिनँ।
ए अघि नाचिसक्नुभयो?
नाचिसक्यो, खाए पनि सक्यो।
ए ल ल ल ल ल, यो चाहिँ कटेरा भन्छ, मौलिक झल्किने है यो चाहिँ लिम्बूहरूको। यो कटेरामा यसरी बसेर चाहिँ धान नाचहरू सब थोकहरू हेर्न सकिन्छ, देख्न सक्नुहुन्छ। ल कतिको भिडभाड छ भनेर तपाईँले यहाँ देख्न सक्नुहुन्छ है। च्याब्रङ यहाँ धानहरू चाहिँ नाचिरहेको छैन, म त्यो देखाउँ भन्दै र हिँड्दैछु म तपाईँहरूलाई। सायद म अलिकति ढिलो आएको जस्तो पनि लागिरहेछ।
हृदयदेखि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ हाम्रा आदरणीय दाई। यस कार्यक्रमका पक्कै पनि अतिथिहरू आउने क्रम जारी नै छ र उहाँहरू सम्पूर्णलाई हामी अतिथि आसन ग्रहण गराउने क्रम नै जारी छ। आसन ग्रहण गरिदिनु हुन विनम्र अनुरोध गर्दछु। साथसाथमा लालपानी माविका शिक्षक हुनुहुन्छ काजी पाठकज्यू, उहाँलाई पनि आसन ग्रहण गरिदिनु हुन विनम्र अनुरोध गर्दछु।
ल हेर्नुहोस् है, एकदमै भिडभाड छ, बोजूहरू यसरी हेरेर बसिराख्नु भएको छ।
र समाजसेवी प्रकाश गौतमज्यू, तपाईँलाई पनि यस स्टेजमा हामी आमन्त्रण गर्न चाहन्छौँ र आएर आफ्नो आसन ग्रहण गरिदिनु हुन विनम्र अनुरोध गर्दछु।
गाउँघरमा चासोक लाग्दाको रमाइलो पल एकदमै राम्रो छ।
साथसाथमा समाजसेवी अग्नि राईज्यू, तपाईँलाई पनि यस स्टेजमा हामी आमन्त्रित गर्न चाहन्छौँ, आएर आफ्नो आसन ग्रहण गरिदिनु हुन विनम्र अनुरोध गर्न चाहन्छौँ। शुभकामना मन्तव्यकै क्रममा अब हामीसँग आफ्नो शुभकामना मन्तव्य दिनका लागि आउँदै हुनुहुन्छ सन्त फेउदेनज्यू। सो उहाँलाई म यो माइक्रोफोन हस्तान्तरण गर्न चाहन्छु।
अतिथि शिवसतासी नगरपालिकाका र विभिन्न सङ्घ संस्थाबाट प्रतिनिधित्व गर्नुहुने सम्पूर्ण उपस्थित अतिथिज्यूहरू।
नेपालीहरू लागेर यो देशको एकतन्त्र जानीय राणा शासन अन्त्यपछि।
तन्काएर रेडी बस्नु ल भाइ।
पक्कै पनि यस कार्यक्रमलाई सञ्चालन
यो चाहिँ पैसा तिरेर हान्नुपर्ने। ल यहाँ चाहिँ 100 रुपियाँ तिरेर यहाँ हान्नुपर्ने रहेछ है।
तपाईँहरू आफ्नो एरिया आफ्ना खुल्लै नहुने टेम्पो निर्माण सेवा प्रणालीलाई यस।
एकैछिनमै हाम्रा राष्ट्रिय कलाकारहरूको प्रस्तुति तपाईँहरूको माझमा राख्नेछौँ र यस प्राङ्गणभन्दा बाहिर जखै छोडिरहनु भएको छ भने चाँडोभन्दा चाँडो आएर यस प्राङ्गणमा आफ्नो।
धन्यवाद सबैजनालाई। हामी सबैजना तयारी छौँ नि है? ल अब ट्र्याक अन्धङफुङ ट्र्याक बजाइदिन हुन प्यारा प्यारा अपरेटर भाइहरूलाई विनम्र अनुरोध गर्दछु। सुन्नुभएको छ त? ल अन्धङफुङ तयारी छ? ल सुरु गरौँ है त। खोइ त सबैजनाले हात समाउनु पर्यो, आदङबाहरू यहाँ माथि पनि आइदिनु पर्यो नि त हो। के समस्या भयो कि?